ए एमसिसीको नगरौँ यो चाल, देशै बेची हुँदैछ बिहाल, तारैमाथि जुन।
हे बुढी आमै नगर धेरै पिर, पास भए त हुन्छ देश ठाडो शिर, तारासँगै जुन।
पुग्दैन।
हामी एमसिसीसँग सम्बन्धित रहेर लोकदोहोरी गाउनेछौँ र विशेष गरी 60 वर्षीय आमा मनकुमारी रिमाल हुनुहुन्छ। उहाँ लोकदोहोरीमा चाहिँ एकदमै दह्रो खरो चाहिँ लोकदोहोरी गाउनुहुन्छ पहिलादेखि र अहिले चाहिँ छोड्नु भएको भनेर भन्नुभएको छ भने त्यसै गरी चाहिँ अमेरिकाबाट चाहिँ आउनुभएका दिदी हुनुहुन्छ, सरिता मरासैनी हुनुहुन्छ। अहिले हामी सबिता माताको घरमा छौँ र विशेष गरी अहिले देशमा एमसिसीमय भएको छ र आज हामी एमसिसीसँग सम्बन्धित रहेर लोकदोहोरी गाउनेछौँ।
यो एमसिसी पास नगरेका कति पैसा खाएको छ, के गरेको छ, बरु हामी जनताले सबैले उठाएर भर फिर्ता दिएर त्यो कसरी हुन्छ सच गर्ने काम गरौँ। यो एमसिसी पास चाहिँ नगरौँ भन्न चाहन्छु म।
हुँदैन, एक हुँदैन।
अहिले जनता भएका छन् मनिला, दर्शन गर्छु हामीलाई सहयोग गर्निला, तारासँगै जुन बिर्स्यौ।
एमसिसी पास गर्नेलाई हो। ओ my God.
जनताहरू बस्नुहोस् हेरेर घेरेर, थाहा पाइसक्यो अरू देश हेरेर, तारामाथि जुन। अहिले बच्चा पछाडि बोकेर पेट यत्रो बोकेर गएर दुनियाँ नेतालाई जिताएर ल्याएर यत्रो गऱ्यौँ हामीले, अहिलेसम्म हामीले केही पाएको छैन। नेताहरूलाई गर्दछु समान, नेपाल बेच्ने काम गर्न नजान, तारामा सँगै जुन।
दर्शकवृन्द नमस्कार। अहिले हामी सबिता माताको घरमा छौँ र विशेष गरी अहिले देशमा एमसिसीमय भएको छ र आज हामी एमसिसीसँग सम्बन्धित रहेर लोकदोहोरी गाउनेछौँ र विशेष गरी 60 वर्षीय आमा मनकुमारी रिमाल हुनुहुन्छ। उहाँ लोकदोहोरीमा चाहिँ एकदमै दह्रो खरो चाहिँ लोकदोहोरी गाउनुहुन्छ पहिलादेखि र अहिले चाहिँ छोड्नु भएको भनेर भन्नुभएको छ भने त्यसै गरी चाहिँ अमेरिकाबाट चाहिँ आउनुभएका दिदी हुनुहुन्छ, सरिता मरासैनी हुनुहुन्छ। उहाँहरू बिच र मातासँग हामी आज एमसिसीको बारेमा लोकदोहोरी गाउनेछौँ। एमसिसी के हुन्छ नेपालमा, आमा 60 वर्षीय आमाले एमसिसीको विरुद्धमा म बोल्छु, एमसिसी विरुद्धमा म दोहोरी गाउँछु भनेर भन्नुभएको छ। त्यसै गरी चाहिँ यता दिदीले चाहिँ एमसिसीको पास हुनुपर्छ नेपालमा भन्ने खालको पनि कुरा गर्नुभएको छ, किनकि उहाँ चाहिँ अमेरिकन हुनुहुन्छ एक हिसाबले, नेपाली अमेरिकन। यही विषयमा कुराकानी गर्दैछौँ। तपाईँहरूलाई स्वागत छ, नमस्कार सबैजनालाई।
लु नमस्कार, धन्यवाद।
नमस्कार, नमस्कार, धन्यवाद।
र मेरोमा आउनुभएका पाहुनाहरूलाई पनि स्वागत गर्दछु र तपाईँहरूलाई त सधैँभरि स्वागत छँदैछ र हेरेर बस्नुहुने दर्शकहरूलाई पनि नमस्कार हजुर।
हजुर, भनेपछि अब एमसिसीलाई लिएर चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले पनि हात धुनुपर्ने अवस्था आयो होइन अब अन्त त माताजी?
त्यही हो, एमसिसी पास हुँदैन, विवाद आउँछ, बिचैमा तुइएर जान्छ, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
हजुर हजुर
एमसिसी 1 2 3 पास हुँदैन। मेरो कुरो पहिल्यैदेखि ठोकुवा यही नै हो।
हजुर हजुर, सबिता र सरिता।
गरिसके टेबलमा गरिसके भनिया छ होइन, राखे भनिया छ, संसदमा पेस्ट गरे, के के हो म जान्दिनँ, सुनेको भर्खर त्यही हो कुरो, एमसिसी हुँदैन भने
हजुर हजुर, सरिता दिदी, ल एमसिसी पास गर्ने हो, तपाईँ अमेरिकन नेपाली हुनुभयो होइन, तपाईँ त पास गर्ने एकदम तर्खरमा।
हजुर नमस्कार। सर्वप्रथम गोर्खा न्युज हेरिरहनुभएका दर्शकहरूलाई म सरिता मरासिनीको तर्फबाट पुनः नमस्कार गर्न चाहन्छु।
हजुर
म भर्खर एक महिनाको लागि अमेरिकादेखि नेपाल आफ्नो फ्यामिली भेटघाटको लागि आएको थिएँ र सबिता मातासँग हाम्रो टाढादेखिको हाम्रो सम्बन्धलाई चाहिँ आज नजिक बसेरै निहाल्नको लागि उहाँको घरसम्म आइपुग्दा हजुरहरू र यहाँ आमा विशेष गरी पुरानो दोहोरी गीतहरूमा गाउनुभएको, तर सायद मिडियामा चाहिँ पहिलोपटक आउँदै हुनुहुन्छ होला।
हजुर
हो।
उहाँको गीतहरू राम्रो लाग्यो। अनि यहाँ छलफल हुँदा एमसिसीको बारेमा कुरा हुँदै गर्दाखेरि
मैले विपक्षमा बोल्दै गर्दा उहाँले सपोर्ट गर्नुभयो, अनि एक दुई गीत त गाइहाल्यौँ, टिकटकमा पनि राख्नलाई भेला पारिहाल्यौँ, अनि
हजुर,
अनि
फेरि उहाँ पनि झन् झन् कडा तगडा देखेपछि त छक्क पऱ्यो नि त भाइ।
आमा एमसिसी चाहिँ के रहेछ ल भनिदिनुहोस् त, तपाईँले ठ्याक्कै भन्नुहोस्।
हजुर।
नमस्कार, मेरो तर्फबाट म खोटाङ जिल्लाको दिक्तेल भन्ने अलि उता बाक्सिला भन्ने गाउँमा जन्मिएर आएकी, अहिले 66 सालदेखि तराई आइयो। अब यो उमेरसम्म म यसरी बसेर त गएकी थिइनँ, तैपनि यो एमसिसी भनेको चाहिँ नेपालको लागि हामीले उहाँ अफगानिस्तानतिरदेखि लिएर दुनियाँतिर हेऱ्यौँ, जहाँसुकै पनि राम्रो काहीँ देखिएन। हामीले बच्चा पछाडि बोकेर पेट यत्रो बोकेर गएर दुनियाँ नेतालाई जिताएर ल्याएर यत्रो गऱ्यौँ हामीले। अहिलेसम्म हामीले केही पाएको छैन। मैले 46 सालको निर्दल र बहुदलदेखि घोषणा गरेदेखिबाट मैले भोट दिएको, मैले अहिलेसम्म दायाँ बायाँ गरेको थिएन। तर अहिले आएर नेताहरूको चरित्र साह्रो राम्रो लागेन। हाम्रा सप्तकोशी बेचिए, खोला नाला दुनियाँ बेचिए, काहीँ जहाँसुकै हाम्रो इन्डियाको इसारामा चलियो।
हजुर।
हामीले खाने पकाउने ग्यास पाउँदैनौँ भनेको बेला बढाएको बढाए, तेलहरूदेखि लिएर दुनियाँ थोक बढाएको बढाइ गरेको छ। अहिलेसम्म हामी जनतालाई केही छैन। 62-63 सालको आन्दोलनमा मेरो छोरो समेत घाइते भयो। यहाँ गङ्गुमा छायादेवी पराजुली मरेका दिन खप्पर फुटेर पढ्दै गरेको विद्यार्थी, बिए पढ्दै गरेको विद्यार्थीले पढाइ छोडेर चाहिँ अहिले यसो फोटो स्टुडियो चलाएर बस्नु परिरहेछ।
हजुर।
हामीलाई नेताहरूले केही दिनु पनि भएन, तर हामीले अहिलेसम्म छोडेका थिएनौँ। तर यो देशको लागि चाहिँ नेताले सब बेचेर खाइसकेको देख्दाखेरि यो एमसिसी चाहिँ पास हुनु हुँदैन, हुँदैन, हुँदैन भन्छु म। बेच्न पाइँदैन, पाइँदैन। यो संशोधन गरेर पनि जस्तै हुँदैन, यो हुँदैन भनेर जनताले भनेको कुरो नगरिकन नेपालमा बस्नेलाई त त्यसै असर पर्छ पर्छ। हाम्रा जति पनि नेपाली हाम्रा चेलीहरू दाजुभाइहरू अमेरिका गएर चाहिँ दुनियाँ पसिना बगाएर ल्याएर यहाँ कर तिरेर दुनियाँ गरेको छ। उहाँ बस्ने नेता हाम्रा उहाँहरूलाई अप्ठ्यारो नपरोस्। यो एमसिसी पास नगरेको कति पैसा खाएको छ, के गरेको छ, बरु हामी जनताले सबैले उठाएर भएर फिर्ता दिएर त्यो कसरी हुन्छ सर्च गर्ने काम गरौँ। यो एमसिसी पास चाहिँ नगरौँ भन्न चाहन्छु म।
हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन।
हुँदैन, नगरौँ।
हजुर।
हजुर, पक्कै पनि। र अब लोकदोहोरी सुरु गरौँ। अब कसले सुरु गर्नुहुन्छ, आमाले गर्नुहुन्छ कि यता दिदीले गर्नुहुन्छ?
बहिनी गर्नु।
ल मै गर्छु।
हजुर, ल गर्नुहोस् त।
ए नयाँ घरको खुत्रुकै खोले गेट, सवितामा सँग भो आज भेट, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, खुत्रुकै खोले गेट, सवितामा सँग भो आज भेट, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
ल अब माताजीले गाउनु पर्यो।
होइन, उहाँले गाउनुहुन्छ।
ए ल आमाले गाउनुहोस्।
ए एमसिसीको नगरौँ यो चाल, देशै बेची हुँदैछ बिहाल, तारैमाथि जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, नगरौँ यो चाल, देशै बेची हुँदैछ बिहाल, तारैमाथि जुन बिर्स्यौ कि मायाले मैले लाको गुण।
अहै
सुरै पुग्दैन।
हे बुढी आमै नगर धेरै पिर, पास भए त हुन्छ देश ठाडो शिर, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, नगर्नु धेरै पिर, पास भए त हुन्छ देश ठाडै शिर, तारासँगै जुन बिर्स्यौ कि आमैले मैले लाएको गुण, बिर्स्यौ कि आमैले मैले लाएको गुण।
अहै
ए नेपालमा हुँदैन यो चाल, ईसा विदेशीको इसारा नगर, तारामाथि जुन बिर्स्यौ कि मायाले मैले लाको जुन, नगर यो पारा विदेशीका चल्दैछौ इसारा, तारामाथि जुन बिर्स्यौ कि मायाले मैले लाको गुण।
अहै अहै
बिग्रियो।
हे अहिले जनता भएका छन् मनिला, दर्शन गर्छु हामीलाई सहयोग गर्नेला तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लगाएको गुण भएका छन् मनिला।
ल एमसिसी पास गर्नेलाई हो। हो my God.
दर्शन गर्छु हामीलाई सहयोग गर्नेला तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण बिर्स्यौ कि मायाले मैले लाएको गुण।
जनता हेरौँ बस्नुहोस् हेरेर घेरेर, थाहा पाइसक्यो अरू देश हेरेर तारामाथि जुन बिर्स्यौ कि मायाले मैले लाको जुन।
ओहै
बस्नुहोस् घेरेर थाहा पाइसक्यो अरू देश हेरेर तारैसँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण।
हे यस्तै हो नि सुरुमा भन्नी त सजग हुने हो आफै जनिता तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण। यस्तै हो भन्नी त सजग हुने हो आफै जनिता तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण बिर्स्यौ कि मायाले मैले लाएको गुण।
सबजनालाई गर्दछु इसारा, जान नदेऊ विदेशको बिसारा तारैमाथि जुन बिर्स्यौ कि मायाले मैले लाको गुण।
ल है,
गर्दछु इसारा जान नदेऊ सबैको बिसारा तारैमाथि जुन बिर्स्यौ कि मायाले मैले लाको गुण।
हे
यो चाहिँ बिग्रियो है, काट्नु।
ल अब यता।
एमसिसीको छैन एमसिसी बाहेक छैन केही निकास बाटाघाटा हुन्छन् सब विकास तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण छैन केही निकास बाटाघाटा हुन्छन् सब विकास तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण बिर्स्यौ कि मायाले मैले लाएको गुण।
अहै
भयो भयो।
अब यता आमाले अब फेरि एकचोटि।
यस्ता कुरा नगर्नु तपाईँले, नेपाल हामी बनाउँछौँ आफैले तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण।
अहै
नगर्नु तपाईँले, नेपाल हामी बनाउँछौँ आफैले तारासँगै जुन बिर्स्यौ मायाले मैले लाको गुण।
गुण लाउने त
यता दिदीको पालो। ल
हे हे गुण लाउने त छैन कि जमाना आफै विकास गरे त सम्मान तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण छैन नि जमाना आफै विकास गर्नेलाई सम्मान तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण बिर्स्यौ कि मायाले मैले लाएको गुण।
अहै ल आमाले नि गाइदिनु पर्यो भनेपछि एमसिसी तुइयो होइन त माताजी? अन्तत गएर त्यो
तुइन्छ। अब
मेरो त बिग्रियो ठाउँ ठाउँमा काट्नु है,
हजुर हजुर
गीतमा धेरै धेरै धन्यवाद छ, उहाँहरूले एकदमै मिठो गीत र
छैन राम्रो। म कहिल्यै बोलेको थिइनँ।
हजुर।
आमा एकदमै उहाँसँग शक्ति क्षमता नि, उहाँ अमेरिका बसेर पनि यति मजाले यो लोक भाकाहरू, आफ्नो संस्कार संस्कृतिहरू सबैलाई मेटिने एउटा चाहिँ सबैको एउटा आफन्त लिने एउटा गीत भनेको त इम्पोर्टेन्स हो। उहाँले पनि एकदम नाम त उहाँले आफै गीत पनि लेख्नु भएको छ, उहाँको एल्बम निस्किँदैछ र
ल दिदी भनिदिनुहोस् त, अब एमसिसी चाहिँ नेपालमा अनुमोदन भएपछि त नेपालीहरूलाई अमेरिकामा कस्तो प्रभाव परेको छ? त्यस्तो कुनै त्यस्तो प्रभाव छ?
होइन, त्यस्तो हामीलाई त खै त्यस्तो केही पनि छैन, किनभने हामी
हजुर।
भित्री काम गरेर बस्नेलाई
डिबी परेर गइसकेकोलाई चाहिँ हामी डिबी परेर गएको हो।
डिबी परेर जानुभएको तपाईँहरू?
हामीले चाहिँ हामी सबै अब टाढा बसेर यहाँ भएको भए त्यही अनुसारको माहौल हुन्थ्यो होला होइन।
हो।
अब हामी विदेशमा छौँ, 10 घन्टा घन्टा उभिएर काम गर्नुपर्छ। हामीलाई यो विषयमा चासो देखाएर केही पनि छैन। हामीले आफ्नो दुःख नगरेसम्म खान पाइँदैन होइन। यहाँ जस्तो आफन्तले दिने, आज काम नगरे पनि भोलि सापट्टि लिएर आफ्नोमा उब्जाएर खान पाइन्छ होइन। उहाँ चाहिँ त्यो छैन, हामीले काम गर्नै पर्छ। त्यही भएर हामी चाहिँ यो कुराबाट एकदम टाढा हुन्छौँ। यहाँ चाहिँ संजोगवश हजुर पनि आउनुभयो, माताजीकोमा हामी आयौँ, आमा पनि आउनुभयो।
हजुर।
एकैछिन अरू अरू विषयमा चाहिँ हामीले गीत गायौँ, रमाइलो गऱ्यौँ होइन।
हजुर।
अनि त्यसपछि यो विषयलाई पनि अहिले भर्खरै त्यहाँ आन्दोलन भइरहेछ, लडामती भइरहेछ।
हजुर।
हाम्रो माताजीले भन्नुभएको छ एमसिसी पास हुँदैन भन्नुभएको छ होइन।
हजुर।
तर हामी चाहिँ माताजीसँग हामी एमसिसीको बारेमा केही पनि कुरा गरेको छैनौँ हामीले होइन। तर पनि यहाँ एउटा यो विषयमा चाहिँ अलिकति उठाएर कुरा गरौँ न, एउटा दोहोरी भनेको आफूमा पनि कला भएकोलाई चाहिँ बाहिर ल्याउँ न त भनेर मात्रै यो कुरामा चाहिँ अन्यथा नलिनु होला, यो एमसिसीको सपोर्टर हो, यो विरोधी हो भनेर नसोचिदिनु होला भन्न चाहन्छु।
हजुर। हजुर। अब तपाईँको आवाजबाट एउटा मिठो गीत पनि सुनिदिउँ न त त्यसो भए।
होइन, मलाई गीत म लेख्छु होइन।
हजुर।
मैले एउटा योभन्दा अगाडि एउटा दसैँको गीत निकालेको छु, झल्को गामाको भन्ने।
हजुर। ल त्यही सुनिदिउँ छोटो।
होइन, म लेख्ने मान्छे, मलाई भाका त्यति आउँदैन होइन।
हजुर।
यसमा चाहिँ म एकदम अबका दिनहरूमा चाहिँ हजुरसँग आफ्नै गीत लिएर अथवा स्वरमा केही अब आफूभन्दा कलाप्रेमीहरूसँगबाट सिकेर आउनेछु होइन।
हजुर। हजुर।
लेख्न चाहिँ म गीत लेख्छु, दोहोरी प्रत्यक्ष दोहोरी गाउन मन लाग्छ, भाका त्यति राम्रो आउँदैन, हजुरहरूले पनि देखिहाल्नुभयो होइन।
तपाईँ रचनाकार हुनुहुन्छ भनेपछि रचना गर्नुहुन्छ।
म रचना गर्छु, शब्द लेख्छु।
हजुर।
अब अर्को एउटा नयाँ गीत पनि आउँदैछ मेरो, छिटोभन्दा छिटो आउँदैछ, हाम्रो रेकर्डिङ सकिसकेको छ।
हजुर। हजुर।
तिलक बस्नेत दाजु र मेलिना राईको सहकार्यमा।
त्यो गीत आउँछ तपाईँलाई?
हजुर, मैले आफै लेखेको गीत हो। गीत चाहिँ अहिले पब्लिस नगरौँ होइन।
ए।
अब हामी छिटोभन्दा छिटो चाहिँ हामी यो गीतको भिडियो बनाउने तयारीमा छौँ।
हजुर।
त्यो गीत आएपछि हजुरहरूले दर्शकहरूले माया गरिदिनु होला भन्ने पुरा आशा गर्दछु।
ए ओके ओके। भनेपछि अब आमाले 60 वर्षीय आमा जोस अझै पनि जाँगरिलो हुनुहुन्छ।
आमालाई कृष्ण कणेलकोमा पनि जाने इच्छा छ, अनि लिएर जाने कुरो गरेको छु मैले कल्पनालाई।
हजुर। कृष्ण कणेलकोमा पनि जाने इच्छा छ भन्नुभएको छ। हजुर। आमा ल न अब नेताहरूलाई केही सद्बुद्धि चाहिँ भनिदिनु पऱ्यो तपाईँले गीतैबाट, एउटा गीतबाट ल भनिदिनुहोस् त।
ल
तपाईँहरूको जमानाको गीत कस्तो कस्तो सुन्नुहुन्थ्यो, नेताहरूलाई चाहिँ अब देश बनाउनु पऱ्यो भनेर चाहिँ झकझगाइदिनु पऱ्यो आजको दिनमा।
हजुर,
एउटा गीत चाहिँ तपाईँले यसो रचना गरेर सक्नुहुन्छ त?
गाह्रो पो होला त हौ।
हजुर, ल रचना गर्दै गर्नुहोस् तपाईँ। माताजी अब के हुन्छ त, अब एमसिसी अबले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूले नै अब प्रधानमन्त्री पदबाट हट्नुपर्ने अवस्था आउला कि के आउला अब देशमा?
आउँछ भाइ, अब धेरै छैन उहाँको टाइम र गठबन्धन पनि टुट्छ।
हजुर। हजुर। हजुर।
गठबन्धनमा भएर आफ्नो पार्टी खोलेकाले पनि पार्टी छोडेर उनीहरूलाई परित्याग गरेर अर्को नयाँ पार्टी खोल्न सक्छन्।
हजुर।
उथलपुथलै छ अब भाइ, मैले देखेको चाहिँ बोलि नै रहेको छु त्यो कुरो।
हजुर। अब
र एमसिसी पास हुँदैन, चुनाव पनि हुँदैन, उहाँहरूले तोकेको टाइममा चुनाव हुँदैन।
हजुर।
भाँडभैलो चुनाव अगावै धेरै चिज भइसक्छ, धन्नै सेनाहरू पनि सशक्त भएर सडकमा आउनेछन्, त्यस्तो देखिन्छ।
हजुर। आमा ल एउटा गीत तपाईँलाई
गीत नभए भावना व्यक्त।
बाबा यस्तो गर्छु नि म है, नेताहरूका लागि जस्तै समान जस्तो होइन।
ल सामान्य।
के भन्न चाहन्छु भने म धेरै दुःख गरियो, धेरै गरियो।
हजुर।
हेर्नु अब म अहिलेसम्म यो पार्टी ऊ पार्टी नभइकन म लागि परेँ नेकपा एमाले पहिल्यैदेखि हो। हेर्नु मनमोहन अधिकारीका पालादेखिको हामीले ल्याएर मदन भण्डारीदेखिको पालादेखि लिएर आएर अहिले केपी ओली पक्षका हौँ हामी। म केपी ओली सरलाई चाहिँ के भन्न सक्छु, केपी ओलीजीलाई चाहिँ भने हाम्रो नमस्कार छ, यत्रो दुःख गरेर हामी दुनियाँ रगत बगाएर दुनियाँ ल्याएको, अब अहिले छट्टै छोडिदिएर चाहिँ जनताको जति गरेर एमसिसी पास गरेर नेपाली बिल्लीबाठ पार्न चाहिँ नखोज्नु होला। नेपाली बिल्लीबाठ पार्नुभयो भने तपाईँहरूको राजनीति पनि समाप्त होला, त्यो विचार गर्नु होला भन्छु सबै नेताहरूलाई म त्यसो भन्छु। जनताका लागि तपाईँहरूले अब दुनियाँ बेचेर दुनियाँ खाइसकेर दुनियाँ गरेर अरू अरूले अब बेचेकामा अहिलेसम्म त हामीले सज्जनै देखाएको छ केपी ओलीलाई। अब ज्ञान खोजेर तपाईँको मन्त्री हुने योग भनेर पनि भनिरहनु भएको छ माताजीले।
जनता बचाएर कसरी हुन्छ हाम्रो देश बचाउने काम गर्नु होला, त्यही भन्न चाहन्छु म।
हस्, सबैजना तपाईँ तिनैजनालाई thank you so much.
हजुर नमस्कार।
ल धन्यवाद।
हस् हजुरलाई पनि thank you so much.
नेताहरूलाई गर्दछु समान, नेपाल बेच्ने काम गर्न नजान, तारामा सँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण।